आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। यति बेला देशमा सबैभन्दा बढी प्रश्न गरिने व्यक्ति, सबैभन्दा बढी आश गरिएका व्यक्ति, आक्रोश पोखिने व्यक्ति र भरोसा पनि गरिएका व्यक्ति, जसको जिम्मेवारी नेपालको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा प्रमुख कार्यकारी अधिकृतका रूपमा छ, सुशील ज्ञवाली आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
खुब व्यस्त हुनुहुन्छ होला,
व्यस्तता छ
स्वाभाविक व्यस्तता छ हैन?
हो।
तपाईँ जुन जिम्मेवारी र अहिले पदमा हुनुहुन्छ, तपाईँ विभिन्न बोझहरूले थिचिनु भएको छ कि जीवनको स्वर्णिम अवसर अघिल्तिर सक्रिय भएर उभिनु भएको छ?
चुनौतीपूर्ण अवस्था भए तापनि स्वर्णिम युगको चाहिँ ढोका खोल्ने खालको एउटा अवसरको रूपमा चाहिँ रहेको हिसाबले चाहिँ उभिएको छु।
खासमा के रहेछ यो सीईओ जसप्रति धेरै राजनीतिक दलका नेतादेखि धेरै मान्छेहरूको आँखा गडेको थियो राजनीतिमा पनि?
अब मलाई त त्यो पोलिटिकल लेभलमा के थियो त्यो त मैले अब भन्ने कुरा चाहिँ भएन, वा चाहिँ उहाँहरू सम्बन्धित ठाउँमै तपाईँलाई त्यस्तो जुन छ त्यो चाहिँ त्यहीँबाट थाहा हुने भयो। तर पुनर्निर्माण अहिले राष्ट्रको अन्तर्राष्ट्रिय हिसाबले भूकम्प पछाडि प्रताडित भएका जनताहरूलाई आवासमा चाहिँ राख्ने र जुन खालको दुःख र वेदना रह्यो त्यसबाट चाहिँ मुक्ति दिने काम भएको हुनाले सम्भवतः यसमा सबैको चासोको विषय रहनु स्वाभाविक हो।
खासमा तपाईँ आफैले सो मूल्याङ्कन गर्दा चाहिँ तपाईँमा त्यस्तो के छ अथवा के थियो, के देखियो र तपाईँलाई सीईओ बनाइयो होला?
अब मैले त कसरी त्यो धेरै अनुमान गरौँ, सम्भवतः मेरो विगतमा मैले गरेको काम र पुनर्निर्माण सम्बन्धमा मैले राखेको सम्भवतः सोचको कारणले मलाई यो जिम्मेवारी दिएको हुनुपर्छ।
अब म सिधै विषय प्रवेश गर्दछु, मूल विषय। भूकम्पका कारण 4,98,697 निजी घर पूर्ण रूपले क्षति भएको, 2,56,697 घर आंशिक रूपमा क्षति भएको, कुल 7,55,394 यति घरमा क्षति पुगेको जनता पाल र टिन मुन्तिर छन्, जसले बर्खा कटाए, दसैँ तिहार कटाए, जाडो कटाए, फेरि बर्खा नजिक पुगेका छन् र वर्ष दिन पुग्न लाग्यो। ती सारा जनताले बुझ्ने गरी बताइदिनुहोस् कि भूकम्प पीडितलाई सरकारले के कति, कसरी, कहिलेसम्म अनुदान अथवा सहयोग देला?
अहिलेको दिनसम्म आइपुग्दाखेरि हामी करिब करिब 80% भन्दा बढी सर्वेक्षणको काम सम्पन्न गरेर अनुदान सम्झौता चाहिँ हाम्रो लाभग्राहीहरूको चाहिँ सूची प्रकाशन गर्ने काम वार्षिक जुन एक वर्ष पुग्ने अवस्थासम्ममा हामीले त्यसलाई चाहिँ प्रकाशन गरिसक्ने लक्ष्यका साथ अगाडि बढेका छौँ।
यसलाई अलिकति ब्रेकडाउन गरेर हामी संवाद गरौँ। खासमा पुरै घर भत्किएको एउटा परिवारले कति सहयोग पाउने भयो अबको निर्णय अनुसार
2 लाख रुपियाँ, 2 लाख रुपियाँ अनुदान, 3 लाख रुपियाँ सामूहिक जमानीमा, स्थानीय सामूहिक जमानीमा चाहिँ ऋण, सहुलियतपूर्ण ऋण, र यदि सामूहिक जमानी धितो राख्न सक्ने परिवार छ भने त्यसको लागि काठमाडौँ उपत्यका बाहिरको हकमा 15 लाखसम्मको ऋण, सहुलियतपूर्ण ऋण, र काठमाडौँ उपत्यका भित्रको हकमा 25 लाखसम्मको चाहिँ ऋण, जसले 3 लाख रुपियाँ चाहिँ लिँदैन त्यसलाई 15 र 25 लाख रुपियाँ प्राप्त हुने
अनुदान पाउने भयो? हजुर, यो 2 लाख रुपियाँ चाहिँ सबैले अनुदान पाउने भए।
हो।
त्यो अनुदान पाउनको लागि के के गर्नुपर्छ?
त्यसको लागि चाहिँ हाम्रो यो विस्तृत क्षति विवरण चाहिँ लिनुपर्ने जुन सर्वेक्षण हो त्यो भइराखेको छ र त्यसलाई अन्तिम चरणमा पुगिराखेको छ। त्यसले लाभग्राहीहरूको सूची निर्धारण गर्छ, किनकि वास्तविक क्षति कति हो भन्ने त्यसले देखाउँछ, फोटो समेत खिचेर हाम्रो IT सिस्टमबाट आएको अवस्था छ। र त्यस पश्चात त्यो सूचीलाई गाउँ विकास समितिमा प्रकाशन हुन्छ र जिल्ला विकास समितिमा पनि प्रकाशन हुन्छ लाभग्राहीहरूको नामहरूले, अनि उहाँहरूले आफ्नो नागरिकता र त्यसपछि गएर लाल पूर्जा समेत लिएर सम्बन्धित गाविसमा आएर अनुदान सम्झौता गरे पश्चात अनि त्यसको आधारमा ब्याङ्कमा खाता खुल्ने हुन्छ र त्यसपछि जनताले 50,000 रुपियाँको अनुदान पहिलो किस्ता, दोस्रो किस्ता चाहिँ प्लिन्थ लेभलसम्मको जग पुरे पछाडिको अवस्थामा अर्को 80,000 रुपियाँ प्राप्त हुने प्राविधिकले चेक जाँच गरेपछि, र चाहिँ अन्तिम किस्ता 70,000 रुपियाँ छाना छाउनुभन्दा अगाडिको अवस्थाको काम सम्पन्न गरेपछि प्राविधिक चेक जाँचमा त्यो बलियो घर छ भने प्रमाणित भएपछि प्राप्त गर्ने, यसरी 2 लाख रुपियाँ प्राप्त हुन्छ।
यो भनेको अर्को एक वर्ष पर्खिनु पर्ने होला हैन सबै चुक्ता हुनलाई? यो बर्खा अगाडि त यो सम्भावना छैन।
होइन, कसैले सबै घर बनाउन सक्नुभयो बनाउनु भयो भने त प्राप्त हुन सक्ने भयो नि त। त्यो चाहिँ अब यो अहिलेको बनाउने घर भनेको सरकारले बनाएर घर दिने होइन, सँगसँगै सरकारले सम्पूर्ण रूपमा जति क्षति भएको छ जनताको त्यो क्षति सम्पूर्ण रूपमा पूर्ति गर्न सक्ने पनि हुँदैन, त्यो कम्पेन्सेसन होइन। एउटा यो सहयोग हो, सहयोग वित्तीय हिसाबले सहयोग, सहयोग प्राविधिक हिसाबले सहयोग, जसले त बलियो घर बन्न सकोस्, अब भूकम्पले लडाउने खालको अवस्था नबनोस् भन्ने हो। त्यसको निम्ति सरकारले सहयोग गर्ने हो। यो घर बनाउने जनता आफैले हो।
अनि सरकारले अनुदान दिएको 2 लाख रुपियाँले त घर बन्दैन।
त्यस्तो पनि होइन प्रेमजी। कुरा के हो भने हाम्रो जनताले जुन बनाउने घर हो गाउँघरमा, त्यसको निम्ति अहिले एउटा चाहिँ मान्यता कहिलेकाहीँ के देखिन्छ भने ढुङ्गा माटोको घर बन्यो भने बलियो हुँदैन भन्ने मान्यता देखिन्छ। त्यस्तो होइन। जनताले हिजो जे चाहिँ सामग्री प्रयोग गरेर घर बनाउनु भएको थियो त्यही सामग्री पुनः प्रयोग गर्न सकिन्छ र त्यसमा प्रविधि राख्न सकिन्छ जुन प्रविधिले त्यसलाई बलियो बनाउँछ र भूकम्प आउँदाखेरि ढल्दैन। त्यो भनेको एउटा सिङ्गल मोनोलिथिक स्ट्रक्चर बनाउने हो। त्यसको चाहिँ भर्टिकल ठाडो लिपाले हामी खाँबा भन्छौँ, त्यसलाई उपयुक्त ठाउँमा खाँबाहरू राख्नु पर्यो, ठाउँ ठाउँमा टाई गर्नु पर्यो। त्यो गरेको अवस्थामा भूकम्प आउँदाखेरि त्यसले एउटा सिङ्गल स्ट्रक्चर बनेर त्यो हल्लिँदाखेरि त्यो चाहिँ सम्पूर्ण त्यो ढल्दैन, भत्किँदैन, बलियो बनाउने कुरा हो।
अनि यो 15 लाख र 25 लाखको ऋण चाहिँ कति प्रतिशत ब्याजमा पाउने हो जनताले?
2% नै हो।
तर ब्याङ्कहरूले अटेर गरेको भन्ने पनि थियो।
नेपाल राष्ट्र ब्याङ्कले कार्यविधि निर्देशिका जारी गरिसकेको अवस्था छ, त्यसको आधारमा जनताले प्राप्त गर्दै जानुहुन्छ।
तपाईँले भनेअनुसार अथवा सरकारले बनाएको योजना अनुसार जनताले घर बनाउन चाहिँ यो प्रक्रिया पुरै पार गरेर कति समय लाग्ला?
प्रक्रिया त्यस्तो समस्या, त्यस्तो अप्ठ्यारोसम्म ऊ चाहिँ हाम्रो प्रक्रिया छैन। हामीले के गर्यौँ भने विगतमा 17वटा डिजाइन थियो घरका नक्साहरू, त्यसलाई 17वटा डिजाइनलाई पनि हामीले 17वटा डिजाइन मध्ये पनि जनताले घरको नक्सा चुज गर्न सक्नुहुन्छ। तर कतिपय जनतालाई आफ्नै ढङ्गले घर बनाउन चाहनुभयो भने उहाँहरूलाई चेकलिस्ट दिइएको छ।
हजुर।
बलियो बनाउने चेकलिस्ट, जगमा के गर्ने, गारो लगाउँदा के गर्ने, छानो लगाउँदाखेरि कसरी गर्ने, त्यो दिइएको छ। त्यसलाई चाहिँ उपयोग गरेर चाहिँ काम गर्दै गएपछि त्यो जनताले बुझ्ने ढङ्गले चाहिँ हामी चाहिँ ती यसको जनतालाई एजुकेट गर्दैछौँ। यसमा मास लेभलको हामी कम्युनिकेसन पनि गर्दैछौँ अब, जसले गर्दा उहाँहरूले त्यो बुझ्ने हुन्छ र क्रमशः घर बनाउँदै गएर चाहिँ प्राप्त गर्नुहुन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ कत्रो घर बनाउने भन्ने कुरामा पनि भर पर्छ, कस्तो घर बनाउने भन्ने कुरामा पनि भर पर्छ। त्यसले गर्दाखेरि चाहिँ जनताको जनरल खालको जुन घर छ त्यो चाहिँ छिटै बन्न सक्छ। 3-4 महिनाभित्रमा एउटा घर बन्नलाई त्यो चाहिँ हाम्रो मेटेरियल, सामग्री, जनशक्तिको उपलब्धताले चाहिँ काम गर्ने हो, अनि चाँडोभन्दा चाँडो बन्न सक्ने अवस्था पनि देखिन्छ।
तर सर्वेक्षण नै सकिएको छैन। गाविसका सचिवहरूले असहयोग गर्ने भनेर घोषणा गरेका छन्। हामीलाई एक्स्ट्रा तलब भत्ता अथवा सेवा सुविधा चाहियो भनेका छन्। अनि मन्त्रालय, अन्तर मन्त्रालय समन्वय कमजोर छ, बजेटको विनियोजनमा अथवा बजेटको सहकार्यमा कमजोरी स्थिति छ। यति धेरै पर्खालहरूका बीचमा तपाईँले सोचेको जसरी सजिलै जनताले पैसा पाउलान्?
विभिन्न खालका एउटा खालको बुझाइको हिसाबले, विभिन्न मन्त्रालयगत हिसाबले बुझाइको हिसाबले केही न केही त्यसलाई बुझ्दै जाँदाखेरि, किनकि पुनर्निर्माण हामी पहिलोपटक गर्दैछौँ, यो सबै कुरा पहिलोपटक हुँदैछ, त्यसले त्यसलाई बुझ्ने र बुझाउने क्रम पनि निश्चित टाइम त्यसले त लिन्छ नै। त्यो हिसाबले अहिले समग्रतामा स्ट्रिमलाइन भएको छ। हामी स्पष्ट रूपमा सबै मन्त्रालयको बिचमा, दातृ निकायको बिचमा, सम्बन्धित विभिन्न गैर सरकारी संस्थाहरूको बिचमा, अरू साझेदारहरूको राजनीतिक तहमा पनि चाहिँ छलफल गरेर राष्ट्रिय पुनर्निर्माण नीति, पुनर्स्थापना नीति पारित भइसकेको अवस्था छ। कार्यान्वयन प्रक्रियाको बारेमा चाहिँ स्पष्टता आइसकेको अवस्था छ। संस्थागत संरचना कसरी जाने त्यो स्पष्टता आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ समग्रतामा एउटा फ्रेमवर्क चाहिँ प्रष्ट भइसकेको अवस्था छ एकातर्फ भने, अर्कोतर्फ सर्वेक्षणको काम चाहिँ हामी चाहिँ ठुलो स्केलमा अहिले 1600 भन्दा बढी इन्जिनियरहरू गाउँ गाउँमा नेपालमा पहिलो पटक हो यो चाहिँ इतिहासमा यति ठुलो स्केलमा इन्जिनियरहरू परिचालन गरिएको, तथ्याङ्क विभागको इतिहासमै पनि त्यो हो। त्यतिखेर चाहिँ त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ सर्वेक्षण छिटै नै सिद्धिँदैछ र यो वास्तवमा दातृ निकायदेखि अरू सबैले चाहिँ यो जुन स्केलमा हामीले चाहिँ त्यो छिटो काम गर्दैछौँ, जनताको नजरमा हेर्दाखेरि चाहिँ घरको चाँडो बन्न पायो हुन्थ्यो, बिचमा चाहिँ ढिलो भयो प्राधिकरण बन्नलाई, यो सबै कुराहरूले चाहिँ ढिलाइ भएको एउटा पाटो छ जनताको नजरबाट हेर्दाखेरि। तर प्राधिकरणको स्थापना पछाडिको जुन जुन द्रुत गतिमा चाहिँ हामीले काम गरेका छौँ, धेरै चिज कार्यविधिहरू बनिसकेको अवस्था छ, सर्वेक्षणको यो स्केलमा सिद्धिएको छ, त्यो हेर्दाखेरि त्यसले चाहिँ एउटा फड्को मार्ने खालको अवस्था देखिन्छ र चुनौतीहरू जति भए पनि यी सबै कुरा चाहिँ पार गर्दै पुनर्निर्माणको कामहरू अगाडि बढ्ने अवस्थामा गएको छ, आधारहरू खडा भएको छ।
तर उल्झन र अवरोध धेरै देखिन्छ। हामी अलिकति परबाट हेर्दा जहाँ तपाईँको अघिल्तिरका पर्खालहरू धेरै ठुल्ठुला देखिरहेका छौँ, यसको बारेमा केही बेरमा फेरि पनि छलफल गरौँला। तर हामी पुनर्निर्माणको यो सन्दर्भ जोड्दै गर्दा चाहिँ कि मेरो घर सिन्धुपाल्चोक, मेरो बुवा आमा अहिले पनि सिन्धुपाल्चोकमा टिनको छाप्रो मुनतिर बस्नुहुन्छ। बुवा आमाले भन्नुभएको छ कि छोराहरू तिमीहरूसँग अलिअलि पैसा होला, घर बनाऊ, हामी आफै आफ्नै खर्च बनेर गरेर बनाऊ, वैशाखभन्दा बर्खाभन्दा अगाडि नै एउटा स्थायी टहरो, स्थायी बासको व्यवस्था गरौँ। तर अहिले व्यक्तिले आफ्नो निर्णय अनुसार घर बनाउन पाउने अधिकार पनि छैन।
छ, त्यसलाई अगाडि बढाउन पाउने अवस्था छ। र हामीले के भनेका छौँ भने अहिले हिजो सर्वेक्षण नसिद्धिँदासम्म चाहिँ त्यसले समस्या के सिर्जना गर्थ्यो भने सर्वेक्षण गर्न जाँदाखेरि नयाँ घर बनिसकेको अवस्था छ, त्यसले चाहिँ एउटा खालको समस्या चाहिँ सिर्जना गर्ने अवस्था पनि हुन्थ्यो। दोस्रो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ बलियो घर, जनतालाई सबैलाई घर बनाउनुहोस् भनेर भन्दाखेरि अब हामीले घर बनाउने घर फेरि भूकम्पको यस्तो जोखिमपूर्ण अवस्थामा भएको ठाउँमा सरकारको वा राज्यको दायित्व चाहिँ के हो, प्राधिकरणको पनि दायित्व के हो भन्दाखेरि बलियो घर नबनिकन जनतालाई चाहिँ अनुमति दियो भनेदेखि भोलि उही खालको चाहिँ फेरि समस्या निम्तिने स्थिति आउन सक्छ र त्यसले गर्दाखेरि अहिले घर एकछिन नबनाउनुहोस्, यो सबै कुरा चाहिँ अगाडि बढेर मात्रै बनाउनुहोस् भनेको। तर कुनै कसैले पनि घर बनाउँदाखेरि बलियो ढङ्गको बनेको कुरा छ, भोलि प्राविधिक हिसाबले प्रमाणित भएको अवस्था छ भने हामी त्यसलाई अनुदान दिने प्रक्रियामा लैजान्छौँ।
यसले चाहिँ आम नागरिकलाई आफ्नो विवेकबाट बनाउँदै गरेको घर जो भूकम्प प्रतिरोधी छ त्यसलाई चाहिँ सहयोग गर्ने नै सिद्धान्त हुन्छ,
त्यो सिद्धान्त हामीले अवलम्बन गर्नुपर्ने हुन्छ, किनकि हामीले समयमा सबै खालको सहयोग नपुर्याउने, जनताले आफैले बनाएको कुरालाई पनि चाहिँ हामीले हुँदैन भन्न मिल्दैन। खालि एउटा मात्रै कुरा मैले प्रष्टसँग के राखेको छु र राख्नुपर्ने छ भन्दाखेरि त्यो घर बलियो प्रविधिबाट बन्न चाहिँ पर्यो, नत्र त्यो तपाईँहरूलाई नै सम्बन्धित घरधनीलाई नै चाहिँ समस्याको विषय बन्छ, भोलिको दिनमा अप्ठ्यारो पर्छ।
जरुरी छ। अनि नि सर, यो गाविस सचिवहरूले गरिरहेको अवरोधको तात्पर्य चाहिँ के हो?
एउटा कुरा चाहिँ प्रेमजी, एउटा वास्तविकता हाम्रो मुलुकमा के भयो भने लामो समयदेखि हामीले स्थानीय निकायहरूलाई जनप्रतिनिधि विहीन बनायो। एउटा वास्तवमा हाम्रो मुलुकको एउटा विडम्बनापूर्ण अवस्था भयो। सर्वोच्च अदालतले आदेश दिएको छ, पटक पटक चाहिँ सहमति भएको छ, संविधानमा लेखिएको छ। मैले वास्तवमा यदि स्थानीय निकायमा जनप्रतिनिधिको अवस्था हुन्थ्यो भने भूकम्प प्रभावित क्षेत्रमा चाहिँ जुन खालका समस्याहरू तल देखा परिरहेका छन्, अहिले हामीले जे कुरा यहाँ गर्दैछौँ त्यो धेरै समस्याहरू जनप्रतिनिधिको तहमा, त्यहीँ तल्लो तहमा चाहिँ समाधान भएर जान्थ्यो। एउटा विडम्बनापूर्ण अवस्था यो रहेको छ। दोस्रो, गाविस सचिवहरूले आज सबै खालका काम गर्भमा रहँदाखेरि चाहिँ बच्चाको सुत्केरी हुनुभन्दा अगाडि चाहिँ शहीदको कार्यक्रम गर्नुपर्नेदेखि लिएर गएर मृत अवस्थासम्मको चाहिँ जनताको मरणसम्मको काम गर्नुपर्ने अवस्था छ। यो सबै जनप्रतिनिधिमूलक संस्थाले गर्नुपर्ने काममा त्यो खालको समस्या छ गाविस सचिवहरूको त्यो छ भने अर्कोतर्फ अब गाविस सचिवहरूले केही उहाँहरूको केही मागहरू हाम्रो धेरै कामहरू चाहिँ बढ्ने भयो, बिहान बेलुकी चाहिँ एक्स्ट्रा काम पनि गर्नुपर्ने अवस्था भयो, हामीलाई केही सरकारले हेर्दै हुन्थ्यो भन्ने कुरालाई त्यसलाई हामीले धेरै अन्यथा रूपमा लिनु चाहिँ हुँदैन जस्तो लाग्छ। तर उहाँहरू काममा पनि चाहिँ लाग्ने, सँगसँगै सरकारले गर्न सक्ने कुरा पनि गरिदिने, यो गरेर यो कामलाई अगाडि बढाउनु पर्छ भन्ने लाग्छ मलाई।
किनकि उहाँहरूको खटाइ नै पनि बढी हुन सक्छ भन्ने हिसाब।
अत्यन्त बिहान बेलुकी कुनै पनि टाइममा र धेरै खालको कामको प्रेसरमा छ गाविस सचिवहरू।
अनि यसपछि प्राधिकरण स्वयंकै जीवनमा पनि अहिले जस्तो खालको देखिन्छ, बाहिरबाट सुनिन्छ कि सहसचिवहरू सरुवा जान नमानिराखेको, प्राधिकरणमा जाने भनेपछि अप्ठ्यारो स्थिति देखिएको, कर्मचारीहरूको धेरै सहसचिवहरू त प्राधिकरणमा जानै मानिरहेका छैनन्।
त्यस्तो अवस्था होइन जस्तो ढङ्गले कहिले कतिपय अवस्था मैले पनि कहिलेकाहीँ बाहिर मिडियाहरूमा पनि सुन्ने देख्ने गर्छु, त्यस्तो अवस्था होइन। एउटा कुरा के वास्तविकता भने सरकारको कर्मचारी समग्र दरबन्दीकै अवस्थामा पनि कमी रहेको अवस्था हो र विशेष गरेर प्राविधिक जनशक्तिको हकमा त्यो कमी रहेको अवस्था हो। त्यसैले अहिले प्राविधिकमा चाहिँ हाम्रो चाहिँ केन्द्रीय तहमा सहसचिवहरू प्रशासनतर्फका सबै आइसक्नु भएको छ, प्राविधिक सहसचिव पनि आइसक्नु भएको छ। दुईवटा दरबन्दी अहिले चाहिँ अझै चाहिँ त्यो खाली छ, त्यसमा दरबन्दीमा सङ्ख्या नभएको हिसाबले हो। जिल्ला तहमा हाम्रो चाहिँ डिभिजन इन्जिनियर्सहरूको निम्ति चाहिने गरेर चाहिँ हाम्रो सरुवा भइसकेको अवस्था छ। कतिपय जिल्लाहरूमा जिल्ला चाहिँ उपक्षेत्रीय कार्यालय खुलिसकेको अवस्था छ। त्यो जस्तो त्यो त्यस्तो खालको अवस्था चाहिँ होइन। तर एउटा कुरा के हो भने सकेसम्म कम्फर्ट जोनमा रहेर कर्मचारीहरूले प्राधिकरणमा प्रेसर छ, जनताको ठुलो खालको चाहिँ डिमान्ड छ, त्योभन्दा कम्फर्ट जोनमा बसेर काम गरौँ भन्ने सम्भवतः त्यो हुनसक्छ एउटा मानसिकता। तर मलाई त्यस्तो लाग्दैन कि कर्मचारीहरू चाहिँ आउन नमानेको त्यस्तो स्थिति हुँदैन। सरकारले चाँडै नै त्यसको व्यवस्था गर्न थालेको कुरा चाहिँ मैले सुनेको छु र मेरो जानकारीमा आएको छ।
यस समयसम्म तपाईँको धारणा सुन्दा यस्तो लाग्छ कि पुनर्निर्माण प्राधिकरणमा कुनै समस्या छैन, देशको संरचनागत परिवर्तन गर्नको लागि पुनर्निर्माणका लागि तल्लो निकायदेखि माथिसम्म कुनै समस्या छैन, अनि सबै अन्तर मन्त्रालयदेखि सबै कुराहरू मिल्दै गएको छ, पोलिटिकल पार्टिजले पनि राम्रै खालको सपोर्ट गरिरहेको जस्तो बताउनुहुन्छ। यस्तो बिचमा काम चाहिँ किन हुन नसकेको छ?
मैले काम नभएको कहाँ छ र प्रेमजी?
काम सर कागजमा त धेरै काम हुन्छ हरेक देशमा, सायद यहाँ पनि त्यही नै हो, तर यो देशमा हामीलाई कागजमा कुनै घर बनेको हेर्नु छैन। नक्सा तपाईँहरूले धेरै धेरै आकार प्रकारको नक्साहरू जनतालाई देखाउनु भएको छ, नक्साको घरभित्र सुत्न सकिन्न सर।
यहाँले भन्नुभएको ठिक कुरा हो, तर हामी पिसमिलमा एउटा दुईटा घर बनाएर केही घरहरू बनेको देखाएर चाहिँ हामीले काम गऱ्यौँ भन्ने कुरा भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेदेखि पुनर्निर्माणको कामलाई दिशानिर्देश गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको निम्ति विभिन्न ढङ्गको धारणा भएको पुनर्निर्माणको बारेमा विभिन्न खालका धारणा भएका निकायहरू, दात्री निकायहरूको आफ्ना खालका धारणा, सरकारी निकायहरूका आफ्ना खालका धारणा, बाहिर पोलिटिकल लेभलमा पनि आफ्ना आफ्नै खालका धारणाहरू, यो समग्र धारणालाई एउटै दृष्टिकोणमा चाहिँ ढालेर दिशानिर्देश गर्ने काम चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। राष्ट्रिय पुनर्निर्माण तथा पुनर्स्थापना नीति लिएर आएर कार्यान्वयन संरचना चाहिँ प्रक्रियाको बारेमा चाहिँ त्यसको स्पष्टता भएको, केन्द्रदेखि गाउँ तहसम्मको चाहिँ पुनर्निर्माणको निम्ति कस्तो संस्थागत संरचनामा जाने भन्ने कुराको बारेमा स्पष्टता भएको अवस्था छ। हामीले विभिन्न खालका कार्यविधिहरू, यो चाहिँ लिगल ग्राउन्डहरू, कानुनी आधारहरू जो बनाउनु पर्ने थियो फास्ट ट्र्याकमा जानको निम्ति त्यो बनाएका छौँ। खरिद सम्बन्धी कार्यविधि, जग्गा प्राप्ति कार्यविधि, जग्गा दर्ता कार्यविधि, वन, त्यस्तै गरेर चाहिँ वातावरण संरक्षण यावत खालका कार्यविधिहरू चाहिँ बनिसकेको अवस्था चाहिँ भएको छ। 80% भन्दा बढी दात्री निकायहरूसँग विगतमा गरेको सम्झौताको हिसाबले चाहिँ गरेको चाहिँ उसको हिसाबले 80% बढी चाहिँ सर्वेक्षण भएको छ। 1600 भन्दा बढी इन्जिनियरहरू गाउँ गाउँमा परिचालित भएको छन् र त्यसले चाहिँ एउटा सर्वेक्षण आएर हामीले चाहिँ लाभग्राहीहरूको सूची प्रकाशन गर्ने, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको होल सिस्टम चाहिँ डेभलप गर्ने, आज यहाँ बसेर गाउँको कहाँ कुन घर कस्तो ढङ्गको भत्केको वा के हो भनेर हेर्न सक्ने खालको फोटोसहितको होल फ्रेमवर्क बनेको छ र पहिलो पटक हामीले यो काम गर्दैछौँ, यो एप्रोचमा चाहिँ यो स्केलमा काम गर्दैछौँ। त्यसले गर्दाखेरि चाहिँ स्वाभाविक हो, गाउँमा वा चाहिँ तल जनताको घर बन्दाखेरिको अवस्थामा काम बनेको देखिने मात्रै भनेर हेर्ने हो काम बने चाहिँ त्यो भएको नभएको अवस्था यथार्थ हो। तर त्यो बन्ने आधारहरू समग्र रूपमा चाहिँ तयारी भएको कुरा चाहिँ भएको अवस्था छ र जुन चाहिँ महत्त्वपूर्ण काम हो र प्राधिकरणले यो फ्रेमवर्कहरू चाहिँ स्पष्ट बनाइसकेको अवस्था छ। त्यसको साथसाथै हामीले सम्बन्धित अरू मन्त्रालयहरू, आवासको साथसाथै अरू मन्त्रालयबाट गर्नुपर्ने कामहरूको लागि, पूर्वाधारहरूको विकासका लागि चाहिँ गर्नुपर्नेमा हामीले बजेटहरू विनियोजन गरिसकेका छौँ। कार्यक्रमहरूमा केही कन्फ्युजनहरू थियो त्यसलाई चाहिँ निराकरण गरेका छौँ हामी कन्टिन्युसली, किनकि सबै खालका कुराहरू एकैचोटि समाधान नहुन सक्छन्, समस्या आउँछ, भोलि अर्को समस्या आउँछ, त्यसलाई समाधान गर्ने, अर्को समस्या, हामी समस्या आउँदैमा आत्तिने वा यो होइन सकिन्न कि भन्ने कुरातिर जाने होइन, त्यसलाई चाहिँ क्रमशः समाधान गर्दै जाने हो। त्यसले गर्दाखेरि काम चाहिँ ती द्रुत गतिमा भएको छ र मैले अन्तर्राष्ट्रिय हिसाबको दात्री निकायहरूले त्यस्तै गरेर अरू मुलुकहरूमा भएको पुनर्निर्माण सम्बन्धी चाहिँ सुरुको फेजमा भएको कामहरूको हिसाबले 3 महिना आज सम्भवतः 13 दिन भयो मैले नियुक्ति लिएर आएको। यो बिचमा भएको कामको तुलना गर्दाखेरि सबै दात्री निकायहरू जसले यो अरू मुलुकहरूको कामको कम्पेरिजन गरेका छन् उनीहरूले चाहिँ प्राधिकरणले वास्तवमा चाहिँ ठुलो स्केलमा छिटो छलाङ मार्ने सम्भावना बढेर गयो भनेर चाहिँ प्रशंसा गरेका छन्।
अनि सर, राजनीतिक रूपमा राजनीतिक दलहरूले स्थानीय तहदेखि उपल्लो तहसम्म गरिरहेका असहयोगबारे पनि के बताउनु छ?
मलाई त्यस्तो असहयोग लाग्दैन। अहिले यहाँलाई म एउटा कुरा बताउँ, यत्रो ठुलो सङ्ख्यामा 1600 जतिको सङ्ख्यामा इन्जिनियरहरू गाउँ गाउँमा मोबिलाइज भएको छ, तर गाउँमा जनताको समर्थन हेर्नुहोस् त, राजनीतिक दलहरूको समर्थन हेर्नुहोस् त अहिले, किनकि त्यो ठुलो विवादहरू आउनुपर्ने हो नि, यत्रो ठुलो स्केलमा आउँदाखेरि नर्मल हिसाबले चाहिँ गएको छ। जुन कुरा चाहिँ त्यो काम जसरी भएको छ त्यो कुरामा बाहिर चाहिँ केही बिग्रेको अप्ठ्यारो परेको भएको भए त्यो धेरै ठुलो न्युज हुन्थ्यो होला सायद, तर त्यो नभइकन नर्मल्ली जाँदाखेरि त्यो काम चाहिँ आफ्नो ढङ्गले गइरहेको अवस्था। त्यसले गर्दा त्यो सकारात्मक वातावरण भनेर मान्नुपर्ने हुन्छ। कहीँ कता एक सामान्यतया आउने कुरालाई चाहिँ हामीले त्यसलाई नकारात्मक ढङ्गले हेर्नु हुँदैन, केही कन्फ्युजनहरू हुनसक्छ, त्यसलाई स्पष्ट बनाउँदै जाने, प्रष्ट बनाउँदै जाने, यथार्थ कुराहरू बताउँदै जाने गरेपछि यी सबै समाधान हुँदै एकपछि अर्को समाधान हुँदै चाहिँ जान्छ र पुनर्निर्माणले गति लिन्छ।
यो निजी घरहरूको निर्माण पुनर्निर्माणको सवाल सँगसँगै पुरातात्विक महत्त्वका सम्पदाहरूको निर्माण अथवा सरकारी संरचनाको पनि छ। यसप्रति चाहिँ पुनर्निर्माण प्राधिकरणले थालिरहेको प्रयास कस्तो छ?
अहिले हामीले विशेष गरेर प्रेमजी, हामीले पुनर्निर्माण सम्बन्धी काम अगाडि बढाउँदाखेरि विभिन्न निकाय, कार्यान्वयन गर्ने निकायहरू तोक्यौँ र विशिष्ट त्यसको विभागीय तहका चाहिँ संस्थागत संरचनाहरू चाहिँ सिर्जना गऱ्यौँ। त्यो भनेको हाम्रो चारवटा मन्त्रालय सबभन्दा ठुलो स्केलको काम हुने सहरी विकास मन्त्रालय, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय, शिक्षा मन्त्रालय र संस्कृति मन्त्रालय। त्यो अन्तर्गत चाहिँ अहिले विशेष गरेर पुरातत्व विभागले जति पनि पुरातात्विक संरचनाहरूको चाहिँ संरक्षण गर्नुपर्ने छ त्यसको एउटा खाका बनाएर काम अगाडि बढाइसकेको अवस्था छ। कतिपय टेन्डरमा लिएर गइसकेको अवस्था छ, हामीले चाहिँ बजेट विनियोजन गरिसकेका अवस्था छौँ। कतिपय थप बजेट पनि उहाँहरू मागेर आइराख्नु भएको छ। किनकि पुरातात्विक महत्त्वका काम गर्ने भनेको त्यो जटिल किन छ भने त्यसलाई जस्ताको तस्तै बनाउनु पऱ्यो, बलियो दुरुस्तै भन्ने खालको कुरा चाहिँ हामीले चाहिँ अगाडि लिएर आएका छौँ। त्यो गर्नको निम्ति एकछिन टाइम टेकिङ चाहिँ हुन्छ, तर काम अगाडि बढिसकेको अवस्था छ।
अब अर्को प्रसङ्गमा लागौँ कि दाताहरूले कबुल गरेको सरदर 4 खर्ब रुपियाँ होइन, यसको फलोअप के छ?
एकदमै हामी फलोअप गरेका छौँ र उत्साहजनक अवस्था देखा परेको छ। करिब करिब चाहिँ 1 खरब रुपियाँसम्मको रकम एसियाली विकास बैङ्क, विश्व बैङ्क, जाइका, त्यस्तै गरेर विभिन्न युरोपियन युनियन लगायतका चाहिँ बाट चाहिँ एउटा चाहिँ स्केलमा त्यसको इन्भेस्टमेन्टको लागि गर्ने गरेर एग्रिमेन्ट भइसकेको अवस्था छ। त्यसबाहेक अस्ति भर्खरै चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणको अवस्थामा भारत सरकारले 25 अरब बराबरको अनुदान सहयोग गर्ने गरेर सम्झौता भइसकेको छ। भर्खरै चाहिँ सामान्य प्रधानमन्त्रीसहित हामी चाहिँ चीनको भ्रमण गएको अवस्थामा करिब 50 अरब 3 अरब बराबरको युआन बराबरको रकम अनुदान सहयोग प्राप्त हुने गरेर चीन सरकारको प्रतिबद्धता आइसकेको छ। त्यसको एमओयू पनि भइसकेको अवस्था छ। भारत सरकारले अर्को 750 अरब बराबरको सहुलियत ऋण दिने खालको कुराको निम्ति चाहिँ एक खालको सहमति भएको छ र त्यसलाई चाहिँ चाँडै नै त्यो एग्रिमेन्टको प्रक्रियामा गइराखेको छ। र यसको साथसाथै अरू विभिन्न दात्री निकायहरूले हामीलाई चाँडोभन्दा चाँडो चाहिँ हामी पैसा दिन्छौँ भनेका छन् र त्यसको निम्ति हामीले पञ्चवर्षीय प्रत्येक वर्षमा कुन कुन काम गर्ने, कति कति इन्भेस्टमेन्ट गर्ने, हाम्रो फाइनेन्सियल अहिलेको सोर्स कति हो, कति आवश्यक पर्छ र योजना कार्यक्रम के के हुन् भन्ने कुराको हामीले अन्तिम चरणमा पुर्याएका छौँ र त्यसलाई हामी वैशाख 12 गतेसम्ममा सार्वजनिक गर्दैछौँ, जसको आधारमा दात्री निकायहरूले त्यसलाई अरू थप कमिटमेन्ट गर्दै जाने अवस्था बन्नेछ।
यसले गर्दा भूकम्पले ढालेको प्राय अर्थतन्त्रलाई पनि माथि उठ्नको लागि राम्रो मद्दत गरिरहेको हुनेछ वा हामीले यसलाई आधार बनाएर अर्को पनि दाता सम्मेलन भने जस्तै अर्को कुनै हार गुहार गर्नुपर्ने अवस्था छ?
यो दाता सम्मेलन अर्को भनेर चाहिँ भनिएको छैन। दाता सम्मेलन गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो छुट्टै पार्ट हो। तर अहिले चाहिँ आर्थिक हिसाबले जुन यो चाहिँ हामी चाहिँ जति पहिला पेज भएको रकम जति छ, प्रतिबद्धता जति आएको छ, त्यसलाई हामी चाहिँ खर्च पनि गर्दै जाने, निर्माण पनि गर्दै जाने, त्यसले एक खालको विश्वास पनि आर्जन हुँदै जान्छ र कर्मैसँग चाहिँ पैसा अरू मुलुकहरूमा भएको पुनर्निर्माणको कुराहरू हेर्दै जाँदाखेरि जहाँ चाहिँ सफलताको रूपमा गयो त्यहाँ चाहिँ कर्मैसँग पैसा आएको देखिन्छ। हाम्रोमा पनि त्यो अवस्था आउनेछ। हामी निश्चित योजनाका साथ अगाडि बढ्नुपर्छ। हामी त्यो योजनाको खाका ल्याउन लागिराखेका छौँ।
र यसैसँग जोडिएको अर्को सन्दर्भ चाहिँ के छ भने हामीले गैर सरकारी सङ्घ संस्थाहरूलाई कति नियमन गर्न सक्यौँ गर्न सकेनौँ, त्यो राहत, तत्कालको राहत उद्धारको विषयमा अर्कै प्रसङ्ग होला। तर पुनर्निर्माणको सवालमा पनि कतिपय आइएनजिओज एनजिओजहरूको चाहिँ गतिविधि कस्तो देखिन्छ भने आफै सिधै गएर समुदायमा गएर घर बस्ती निर्माण गरिदिने अथवा त्यो प्रकारको आश्वासन दिने, कतै बोरामा बाइबल हालेका भनेका जस्ता कथा व्यथाहरू। यो गैर सरकारी सङ्घ संस्थाहरूले समुदायमा गर्ने मद्दत चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले कहिले सिकेनौँ होइन?
त्यो पार्ट छुट्टै हो। त्यसलाई वास्तवमा गैर सरकारी संस्थाहरूलाई नियमन गर्ने, त्यसलाई निश्चित एउटा दायरामा ल्याउनुपर्छ, त्यो यथार्थ हो, त्यो गर्नै पर्छ। नत्र त्यसले आफ्नो ढङ्गले आफ्नै तरिकाले मात्रै गैर सरकारी संस्थाले तल काम गर्न थाल्यो भने त्यसले एउटा खालको चाहिँ अराजकताको स्थिति सिर्जना गर्न सक्छ। त्यो कुरालाई हृदयङ्गम गरेर हामीले गैर सरकारी संस्था परिचालन सम्बन्धी निर्देशिका हामी ल्याउँदैछौँ। छिट्टै चाँडै नै यो आउँदैछ। हामीले चाहिँ अन्तिम चरणमा पुर्याइसकेका छौँ र त्यसले सबैलाई नियमन गर्ने र एउटा दायरामा ल्याउने र कसले कहाँ के काम गर्ने र किन गर्ने भन्ने कुरालाई स्पष्ट पार्नेछ।
जाँदा जाँदै सर, तपाईँ स्वयंको विगतको कामबारे पनि अख्तियारले अनुसन्धान थालेको बताएको थियो जति बेला तपाईँ चाइनामा हुनुहुन्थ्यो होला। नेपालमा मानिसहरू एउटा विहङ्गम प्रश्न गरिरहेका छन् कि कुनै पनि निर्णय गर्नको लागि नेपालमा अख्तियार लाग्छ भन्ने डरले मानिसहरू कामै गर्न छाडे भन्ने प्रश्न छ। के यो सत्य हो?
मलाई त्यस्तो लाग्दैन, त्यस्तो अवस्था होला जस्तो लाग्दैन। अख्तियार एउटा सम्मानित संवैधानिक निकाय हो र हामीले संविधान त परिकल्पना गरेको, मुलुकले परिकल्पना गरेको निकाय भनेको एउटा ओभरसाइट एजेन्सीको रूपमा चाहिँ त्यसलाई चाहिँ परिकल्पना गरेको हो। त्यसलाई गर्न लागेको अनुसन्धानलाई हामी सबैले सहयोग गर्नुपर्छ र त्यसले चाहिँ यसलाई विस्तृत रूपमा चाहिँ अध्ययन गरेर त्यो कुरालाई चाहिँ अगाडि ल्याउने अवस्था बन्छ, त्यसरी सोध्नुपर्छ भन्ने लाग्छ।
अब निर्णयको प्रक्रियामा कर्मचारीहरूले काम गर्ने कुरालाई अलिकति विचार गरेर काम गर्नुपर्ने हुँदाखेरि अलि बढी चाहिँ यसलाई ध्यान दिनुपर्ने, दुई तिन पटक फेरि चाहिँ दोहोऱ्याएर सोध्नुपर्ने अवस्थाहरू हुँदाखेरि केही केही अलिकति ढिलाइ हुनसक्छ। तर पनि त्यसलाई हामीले अन्यथा हिसाबले लिनुको सट्टा नियम कानुन र प्रक्रिया अनुसार काम अगाडि गर्ने एउटा प्रवृत्ति र सोच अगाडि सार्दै गएपछि यसले क्रमशः चाहिँ कामहरू अगाडि बढ्दै जान्छ भन्ने मलाई लाग्छ।
अन्तिममा भूकम्पले क्षतविक्षत घरको संरचना अघिल्तिर पाल हालेर टिन हालेर बसेका जनतालाई एउटा त्यस्तो कुनै डेडलाइन अथवा त्यस्तो कुनै बजेटको आँकडा, त्यस्तो कुनै आश्वासन अथवा त्यस्तो कुनै भरोसा के दिनुहुन्छ?
म भूकम्प प्रभावित जनताहरूको जुन खालको पीडा वा समस्या छ त्योप्रति म अत्यन्त संवेदनशील छु। पुनर्निर्माण प्राधिकरणको एउटा प्रमुखको हिसाबले, प्रमुख कार्यकारी अधिकृतको हिसाबले घरहरू ठुलो सङ्ख्यामा घरहरू पुनर्निर्माण गर्नुपर्नेछ। त्यो छिटो तुरुन्तै आफै बनिहाल्ने चिज होइन। त्यसमा जनताहरूको सक्रिय सहभागिता, जनताहरूको सामूहिक हिसाबको चाहिँ प्रतिबद्धता र चाहिँ आफ्नो अपनत्वका साथ काम गर्ने एउटा चाहिँ संस्कार र एउटा सोचले मात्रै त्यो कुरा अगाडि बढ्न सक्छ। तपाईँहरू यसको निम्ति तयार नै हुनुहुन्छ सबै जनताहरू। प्राधिकरण त्यसको निम्ति सहयोग गर्ने गरेर छिट्टै यो सबै अनुदान सहायता र प्राविधिक सहायताको साथ आउँदैछौँ। तपाईँहरूको गाउँघरमा हुने नजिकको संस्थाका संरचना सरकार विशेष गरेर गाविस तहमै हामी जनशक्तिको व्यवस्थापन गरेर तपाईँहरूलाई सहयोग गर्ने व्यवस्थापन गर्न लागिरहेका छौँ। अनुदान सहयोग पनि ल्याउँदैछौँ। त्यसो गरेर चाहिँ छिटोभन्दा छिटो घर बन्ने अवस्था सिर्जना हुनेछ। दुःख पाउनुभएको छ, त्यो एउटा अप्ठ्यारो स्थिति हो, तर कर्मैसँग चाहिँ निर्माणको काम हामी अगाडि बढ्दै जान्छौँ। सकारात्मक सोचले एउटा परिवर्तन ल्याउँछ यो मुलुकमा भन्ने मलाई लाग्छ र म त्यही खालको सोच राख्नको निम्ति सबैलाई आह्वान गर्न चाहन्छु।
तपाईँको सक्रियताले सफलता प्राप्त गरोस् अनि तपाईँको लागि तपाईँको अघिल्तिर जुन एउटा महत्त्वपूर्ण अवसर पनि प्राप्त छ त्यसले पक्कै पनि त्यसको लाभ जनताले लिन सकुन् र यो पुनर्निर्माणको काम तीव्र गतिमा अगाडि बढ्न सकोस्। हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद प्रेमजी।
धेरै धन्यवाद सर।
यहाँको जुन खालको चाहिँ सञ्चार माध्यम छ, यो सञ्चार माध्यमले एउटा महत्त्वपूर्ण भूमिका खेल्न सकोस् पुनर्निर्माणमा, म यो शुभकामना दिन चाहन्छु र सधैँभरि तपाईँहरूको सहयोगको अपेक्षा राख्दछु।
हस्, धेरै धन्यवाद सर।
धन्यवाद।
हस्, thanks sir.